ल हेर्नु साथीहरू, पाल्पाको बाटो बन्द भएर मान्छेहरू हिँड्दै आउनु भएको छ। बाटो आज खालि खुल्ने सम्भावना छैन भन्नुभयो। खै अब हामी जाँदैछौँ, हेरौँ कसैले खुल्दैन बाटो भन्नुहुन्छ, खुल्दै खुल्दैन। अब जाँदैछौँ के अरे पहिरोसम्म, अब खुल्छ कि। आज बाटो खुल्दैन, बाटो खुल्दैन। तेरिका नै भन्नुहुन्छ त यार। आज यतै बास होला जस्तो छ साथीहरू। बाटो बन्द भएको छ योभन्दा लगभग 1.5-2 किलोमिटर माथि हो। सब चाहिँ यहाँ हिँडेर लगभग बुटोल तपाईँको 12-13 किलोमिटर सब हिँडेर बाटो खोल्ने भएर सबै अब मान्छेहरू चाहिँ हिँडेर पैदल यात्री हुनुभयो पुरै। खुल्दैन भन्नुभयो त अहिले त खुल्यो बाटो, बढायो गाडी। हामी आएर खुलेको अङ्कल।
त्यही त हो नि। राजा खजन्तीको छोरो अब आएको खोल्नु पर्यो बाटो।
हो, हामी आएर अङ्कल आएर बाटो खुल्यो अरे। ल, बाटो खुल्यो।
त्यहाँमा त
खुल्किला धन्न हामी चाहिँ जाममा खासै परेनौँ साथीहरू। अब बाटो गाडी चाहिँ माथि बढिरह। हल्का त जाम त हुने चाहिँ भयो, तर बाटो चाहिँ खुल्यो क्या, जान पऱ्यो नि त, जान पाइयो, बास बस्नु परेन। हिजो बिहानदेखिको बन्द, बल्ल खुल्यो।
बाटो चाहिँ माथितिरबाट खुलेको छ त्यहाँ। गाडी चाहिँ आइरहेछ होइन। अब हाम्रो पनि सर्यो भने ठिक हुन्छ। बाटो खुल्यो, खुल्यो रे, खुल्यो रे भन्छ क्या बसकोले।
सक्नुहुन्छ गाडीहरू कति धेरैको लाइन छ साथीहरू। यो चाहिँ विशाल गाडीबाट माथितिर भिडियो खिच्न जाने क्रममा खिचेको भिडियो हो। गाडीको त लगभग 1.5-2 किलोमिटर जति लाइन थियो तल, अलिकति काटेर खिचेको। रातिको अब दिउँसो खुल्छ भन्ने सम्भावना भयो, तर दिउँसोको लाइन खुल्छ भनेर खुल्न सकेन। अनि बेलुका भएपछि अनि विशाल भाइ चाहिँ भिडियो खिच्न जाँदा खिचेको लाइन यो त अझ काटेको है थियो लाइन त लगभग 1.5-2 किलोमिटर जति थियो होला तल गाडीको लाइन टोटल। पुरै लाइन त तल मात्र, माथिको त अब थाहै भएन। माथि त लगभग तपाईँको 3 किलोमिटर केराबारीसम्म छ भन्ने सुने आएको थियो। जाँदा गयो राति गाडीबाट हिँडेर जाँदा गएको थियो। काटेको साथीहरू लामो भयो भनेर दिउँसो खुल्छ भनेर खुसी भयो साथीहरू, खुसी हुने मात्र भयो, खुल्न सकेन बाटो चाहिँ। अब यस्तै।
त्यही भयो साथीहरू, के भन्ने अब खुल्यो बाटो भनेको सानो गाडीले डिस्टर्ब गर्दा चाहिँ बाटो सोचे जस्तो भएन, सानो गाडीले बहुत डिस्टर्ब गर्यो, सानो गाडी जाने फस्ने भयो। अनि गाडी चाहिँ अब लिक फरक पर्ने ठुलो गाडी सानो गाडीको, त्यही भएर गाडी चाहिँ सानो गाडीले गर्दा ठुलो हाम्रो गाडी पनि फस्नु पऱ्यो भनिन्छ होला। अब उहाँहरू जान त घर जानै पऱ्यो, उहाँहरू हिँड्नै पऱ्यो, हामी मात्र हिँड्ने भन्ने खोजे पनि होइन। तर त्यही पनि अब केही दब्ने भएको भएर अब हाम्रो उहाँहरूको गाडीले भन्दा हाम्रो गाडीले अलिक बल गर्छ नि त, त्यही भएर अनि बल गर्छ त बल त उहाँहरूले पनि गर्छ होला क्या, त्यही पनि अब हाम्रो स्पेस अलि धेरै लिक छ नि त टायरले, त्यही भएर उहाँको सानो लिक हुन्छ, हाम्रो ठुलो लिक हुन्छ, हाम्रो अलि त्यो सामान बोक्ने गाडी अलि बल गर्न सक्छ सानो गाडीहरू भन्दा भन्ने भने जस्तै हुन्छ। सानो गाडीलाई दोष दिनु पनि भएन, अब दोष दिने लास्टमा पानीलाई बर्खालाई त होला नि साथीहरू, ए बाटोलाई दोष दिँदैछौँ अब काम छैन। अब चाउचाउ खाने पानी खाने बस्ने काम भइरह साथीहरू, के गर्ने हो, यस्तै हो अब हाम्रो जिन्दगी ड्राइभरहरूको भनौँ। आज त ड्राइभरहरूको होइन पेसेन्जरको पनि त्यस्तै भयो साथीहरू, एउटै एउटै हो आज चाहिँ बराबर हो, पेसेन्जर पनि ड्राइभर पनि।
ए अझै पछाडिबाट आउँदैछन् कि। जानुहोस् जानुहोस् जानुहोस्, अगाडि गएर पर्खिनु होला, वेट गर्नु होला, अहिले त जानुहोस् भन्ने।
नबस्नुहोस् भइहाल्नुहोस्, यहाँ पनि ठाम खाली रहेछ, माथि हाल्यो हुन्छ।
ए ओहो यार, आउनु हल्का आउनु। दिउँसोमा भएको भए कस्तो दामी देखिन्थ्यो यार, राति भयो।
गाडी खुल्छ यहाँ
सबै गाडी आयो। ओ कति फोन आएको
गाडी पछाडि अगाडि गयो साथीहरू, झन् तिनवटा तिनवटा लाइन मिलाएर राख्नु भएको छ, झन्
हेर्नु। ओ आऊ न त्यो भिडतिर जाउँ।
तिनवटा लाइन छ, एउटा दुईवटा तिनवटा लाइन, चारवटा लाइन मिलाएर राख्नुभएको छ।
यसरी गाडी सब हेर
झन् झन् झन्।
यसरी अगाडि आइदिन्छ र हाइसहरू।
ए यिनीहरूले कामै नगरेर गरेको।
टिप्परले ऊ
त्यो टिप्पर चलाउने मान्छे चाहिँ जान्दै
है यता धरीमा बस्नु पनि डरै लाग्छ है।
लाइन लागेको
गाडी यसरी
साथीहरू यहाँ चाहिँ बाटो पहिला तल साइडबाट थियो, अहिले चाहिँ बाटो बिग्रेको भएर माथिबाट बाटो ऊ भएर हजुरको तल सबै दबाएको भएर बनाउन सम्भव नभएर माथिबाट बाटो ट्र्याक खोलेको साथीहरू, माथि स्काभेटर खनेर। अनि यो चाहिँ विशाल भाइले गएर खिचेको भिडियो है त। म चाहिँ गाडीमा अगाडि अलिअलि बढेर आएको त्यही बेलामा त्यही खिचेको बेलामा के अरे बढाउनु पर्ने के त भाइले गएर खिचेको थियो। त्यो बेलामा के रहेछ यसो हेरेको भिडियो त तल बाटो थियो पहिला, अहिले चाहिँ सबै माथि त्यो स्क्याभेटरले बाटै खोलेर अब बाटो बनाउने हो हजुरहरूको। अनि सानो गाडी जान्छ, ठ्याक्क फस्दिन्छ, लिक मिल्दैन, दब्छ बाटो, टायर सानो हुन्छ, त्यही भएर अनि हाम्रो गाडीको पालि आयो साथीहरू। हामी पनि जाममा परेको लगभग लगभग तपाईँको 4 बजीदेखि परेको थुप्रै भइसक्यो होला साथीहरू, अब 5-6 घन्टा भइसक्यो। अहिले चाहिँ तपाईँको टाइम बज्यो 9:15 भएछ, 9:15 10 बज्यो भनेपछि तपाईँको लगभग 4-5 घन्टा भएछ हामी पनि जाममा परेको। अघि त सुरुमा जाममा परेन, खुसी भइयो, पछिबाट चाहिँ सानो गाडीले गर्दा चाहिँ अड्क्यो फस्यो फस्यो गरेर जाममा परेर बाटो त बनिरहेको साथीहरू, काम त भएछ, भए पनि के गर्ने साथीहरू, अब यस्तै हो। अब बाटो बर्खाको बेलामा पानी परेछ, पहाडको बाटो अब कसरी के हुन्छ केही थाहा हुन्न साथीहरू। तनाव छ साथीहरू हेत्तेरिका। अब खाना खुट्न के गर्ने हो, कसो हो कसो हो भयो साथीहरू। अब चाहिँ साथीहरू बाटो त बनिरह, टिप्परका टिप्पर हालेको, अब के गर्ने, बाटो दबेपछि अब मिल्दै मिल्दैन कि साथीहरू, यस्तै हो। अब काम त भइरहेछ, राति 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 हो नि बिचरा, अब त्यस्तै हुन्छ अब साथीहरू। अब के भनौँ, बर्खायामको बाटो गाह्रो छ हजुर, गाह्रो छ यार। अब हामीलाई जाममा पर्नेमा गाह्रो छ, अब हामी मात्र जाम, सानो गाडी नजाम भन्नु पनि मिलेन, सानो गाडी पनि जानै पऱ्यो आफ्नो वासस्थानतिर। सबै जाँदा अब बाटो बर्खाको बेलामा यो बिचरा मिस्कर त झारै झारै हो नि, दबाए दबाई गर्छ होइन विशाल, दबाई दबाई गर्छ होइन, दबाए दबाई गर्छ। अब सानो गाडी फस्छ अरे, म त हेर्ने गएको छैन, गाडीमा छु, गाडी अलिअलि बढ्ने भएको भएर भाइले गएर खिचेर लिएर आएको थियो, बसेँ भर्खर लम्बी 2 घन्टा बसेर खिचेर आएको थियो। त्यही हो साथीहरू, बर्खायामको बाटो यस्तै हो। देख्नु सक्नुहुन्छ साथीहरू। अब बिचरा अब गाडी नजाने भएर अब फेरि भरे अब मान्छेहरू सब हिँडेर यहाँ आँटो बुटो लगभग तपाईँको अन्दाजी पनि त्यहाँ 10 4 14-15 किलोमिटर छ होला लगभग बुटोल यहाँ साथीहरू। त्यही पनि अब के भन्थ्यो नि, अब राति यहाँ अब खाने ठाउँ पनि अब छैन यहाँ त्यसरी, अब भएको सामान पनि सकियो होला लगभग लगभग। हामी पनि त्यही चाउचाउ खाएर बस्छौँ यहाँ तल। अब उहाँहरू पनि अब बिचरा अब कहाँ अब हिँडेको परिवारसहित त्यो चाडपर्वको बेलामा बिजोग छ साथीहरू। अब बिचरा अब हिँड्नु भयो, अब बुटोल यहाँ 14-15 किलोमिटर बस्नुभन्दा हिँड्न बेस भनेर बिचराहरू आँट गरेर हिँड्नु भयो। बाटो हिले हिले छ साथीहरू, यस्तो छ, कति बेला सुन्छ थाहा छैन तनाव छ साथीहरू यार, यस्तै हो। अब बर्खाको बेलामा गाह्रो छ हजुर, गाह्रो छ। अब गाडीमा अब लेडिज बच्चासँग अहिले अब हिँड्नुभएको लागि माइत गएर
बल्ल बाटो खुल्यो के रे, नफसे त।
हिजोदेखिको बन्द आज मात्र होइन, हिजोदेखिको।
त्यो हाइस त्यही फस्यो यार, फेरि हाइस फस्यो क्या त्यही।
कौनाले चप्पलै छोडेर गएको।
ठुलो गाडी हालिदिनु अनि हुँदैन भन्ने ठाउँमा यार। त्यो सानो गाडी जाँदैन के सर? एउटाले गर्दा सबलाई यार।
हामी चाहिँ ठिक ठाउँमा आइपुगेछ।
गाडी आयो फुत्त फालिदियो त सर मार्टिने हेऱ्यो हेऱ्यो।
फेरि फस्यो छ्या।
होला छैन गाडी।
अह यार।
होला त फस्नु होला।
ल अहिले चाहिँ ठिक गरेको के अरे, ट्याक्क सानो गाडी साइड राखिदिएर यो अनि बल्ल ऊ पनि लिक पनि बन्छ क्या होइन। हाम्रो हो कि र अझै मजाले जाने।
किन आएको डबल गरिरह।
ट्याक्सी ऊ त्यहाँको ट्याक्सी पछाडि सार्दियो त भइहाल्थ्यो नि यार।
ओ मान्छे साइड गर भाइ मान्छे।
के अरे गयो गयो गयो, तान्दै तान्दैन यसले। अब उताबाट टोचन लगाएर ताने मात्र। गयो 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 गयो,
यही
त्यहीँबाट धकेलिदिनु त।
धकल्दै अन्त धकल्दै अन्त पछाडिको लाइट फुटाइदिन्छ अन्त धकल्दै बाइक स्टार्ट भयो।
ओ गयो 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 गयो,
बिस्तारै बिस्तारै
कहाँ दुगुरे हो यार, सोल्टी स्टार्ट पनि अफ गरेको यत्रो
छोड्दैन।
बाटो त तर झन् भस्के गरेको है अन
कहाँ गयो त्यो हिरो यार, त्यो त यार
गयो। यसले
बाइक स्टार्ट भएन।
ओ
यता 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 हाल, यता हाल।
ओ
ठिक छैन छैन।
हुन्छ अब ट्र्याक्टर गयो। अयो यो यो अब कस गयो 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 त्यहाँ।
ए दाइ अलि यता राख्नु बाइकलाई सर पछाडि गरेर अगाडि ल्याउनु अलि सुन्छ न त गाडीले।
यो ठुलो गाडीहरू जाने भने बल्ल सही हुन्छ क्या। यत्रो गाडी आयो यार, के गरिदियो अब?
गयो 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 यार यो पनि।
ओ दाइ, उता कारको मुखमा लिएर तानु न अगाडि। हो, उता अगाडि लिएर तानु। अझै यता धरीतिर लानु त्यसले।
यो आइसर फस्छ हेर है, स्योर हो। आइसर फस्छ जस्तो लाग्छ मलाई।
ओ रुक रुक, मान्छे छन्।
मान्छे यो तान्दैन क्या यहाँसम्म। गयो यार, गयो गयो। यो ठुलो गाडी नै दियो हुन्छ जानलाई, यस्तो पिकअपहरू। ए मान्छेहरू फेरि किन हिँड्या होला यार।
मान्छेलाई फेरि साइडमा
के त्यस्तो पहिरो गएको छ हो कि नि?
अलिकति मान्छे अगाडिबाट आइदिनु हुन्छ नि।
ओ हजुर, अहिलेसम्म त गइरहेको छ के अरे यार। ए मान्छेहरू फेरि के बिचमा बिचमा हिँड्या होला यार। अझै बाइक हालिदियो।
त्यो मान्छेलाई पनि अलिकति साइडबाट हाल्नु पऱ्यो कि।
किन आत्तिएको यार, यत्रो बेरसम्म आत्तिएको थिएन। यस्तो बाटो छ है।
कमसेकम अलिकति वेट गर्दै त भइहाल्यो नि यार।
यत्रो मान्छेहरू पहिले ल।
उताबाट मान्छे रोकाइदिनु न।
हेर्न सक्नुहुन्छ साथीहरू कति साँघुरो छ, मान्छे हिँड्ने भए गाडी हिँड्न मिल्दैन, गाडी हिँड्ने भए मान्छे हिँड्न मिल्दैन, बहुत साँघुरो छ, हिलै हिलो छ। र साँघुरो हुन्छ। अब बाटो पनि आफू दबिरहेको जति पनि केटाहरूले पनि दबिया दबै छ, गाडी पनि फसा फसै छ।
लौ लौ लौ
गाडी पनि यता मान्छे पनि बिचरा बाटो पनि क्रस गर्नु पऱ्यो।
ए 220 यसो गर्नु, अगाडि हान्नु, अगाडि हान्नु, टक्क अगाडि हान्नु। अहिले घुमाउने,
के गरे
के साथीहरू, अब त्यस्तै छ।
अहिले घुमाउने,
अब
स्ट्यान्ड हालेर, स्ट्यान्ड हालेर,
के हाल्छ साथीहरू, अब ढुङ्गीले गर्दा अब चप्पल हातमा लिएर हिँड्नु पऱ्यो।
स्ट्यान्ड हालेर, स्ट्यान्ड हालेर, स्ट्यान्ड हालेर घुमाउनु।
तर बिचमा पऱ्याङ गएको चोलीहरूलाई तनहुँमा बस फेरि आउनुभयो सर र सिङ्गल बाटोमा, उताबाट आउनुभयो ड्याममा रोक्नुभयो सर। अलिअलि हल्का हल्का मापसी हो क्या साथीहरू, फेरि आएर ड्याम रोकिदिनु भयो। ट्राफिक चढेर जानु पर्ला हौ, कसैले जेसुकै गर्नु छ भने हिँड्नुभयो।
उता डोजरतिर हान्नु त, डोजरतिर, डोजरतिर लानु न।
किन यस्तो गर्नुहुन्छ होला चालक साथीभाइहरूले, यसो हेर्नु विचार त गर्नु नि कमसेकम। यता गाडी आएको उताबाट हामी आउनु मिल्दैन भनेर हेर्नु, सल्लाह गरेर हिँड्नु। यसो यस्तो आपतको भएको बेलामा जाम गराउनु हुँदैन नि झन्। अब फोकट्टा जाम हुने भयो, फोकट्टा एक ल यो बसले गर्दा 8 घन्टा 0.75 घन्टा जति जाम भयो। कसो हेर्नु, अब यता गाडी गइरह्यो, उता केही अन्न धुन्न हालिदिएर अब आउने के हो के त्यसो गरेर हिँड्नुभयो क्या के गर्नु त्यसै अब सल्लाह सल्लाह गरेर हाल्नु छ यस्तोमा।
झन्डै गएको। बस्नु भन्नु त ठिकै छ।
होइन बस त्यसरी एक्कासी हालिदिनु हुन्न नि फेरि।
मान्छे भिड लाग्यो होला होइन।
अनि एक्कासी हालिदिनु हुन्न क्या बस। यताबाट यहाँ यत्रो खाली गर्दै
मिलाउन मिलाउँछ, एकैछिनको रमझम हो त यो।
यहाँ ल्याएर कसरी दिन्छ?
मिलाउनु त मिलाउनै पर्यो नि अब।
त्यसलाई ब्याकै गर्नुपर्छ क्या, त्यही यो मिलाउने हो। यो सबै लाइन लागेको छ नि त, सबै उताबाट नि त लाइन लागेको छ।
यसैले बोलाएको, यसले बोलाएको, यसले
बुढो झ्याप।
यो पनि कालपानी हुन्छ हिँड्ने रहेछ, एउटा बाटो घर अगाडि घर रोक्न दियो, पछि एक इन्ची पनि अगाडि नगयो।
उडाएर ए किरण बोला, यसलाई भित्र एकछिन घुम्नाइदिउँ।
त्यही हो विकल्प। रामपुरको गाडी रहेछ।
उताको र यताको लौडा पाउने नि बिचमा हामी यहाँबाट हेर्नुहुन्छ होइन। एक ठाउँमा आइयो हेर्नु। जसले हात पनि हालिदियो होइन। कसैले ढुङ्गै हानेको होइन।
ए 220 दाइ, ओ 220, यता हान्नु, यता यता, यहाँ हान्नु, यहाँ यहाँ।
अब एउटा उताबाट हालिदियो भने त बर्बाद छ।
त्यो गाडी जाँदा बित्तिकै यताबाट जाने नि त यार, यता यता यता।
त्यहाँ त सबै पछाडि पनि आएको नि त, त्यसको पछाडि पनि आयो, त्यो मात्रै आएर भएन नि त, त्यहाँ त सबै लाइन लाउनु पऱ्यो।
रक्की हानेर यहाँ ल्याउनु त, रक्की रक्की हानेर यहाँ ल्याउनु त, रक्की हानेर यहाँ ल्याउनु त, यहाँ ल्याउनु त।
अब आँधो बाइकले
कि रुदी भन्दा जस्तो।
राइटरहरूलाई
दारू यही छ।
गाडी अड्डाउने गाह्रो भइरह।
हाल हाल।
अब हान्थ्यो।
उता आएर त रमाइलो पो भयो, त्यो साह्रै बोरिङ भइरहेको थियो। मान्छेहरू बल्ल बल्ल
अब अड्कायो स्कुटी त्यसलाई।
टन्ने दाइले कसलाई रोकिदिने
बाइकहरू हाल्न आएर
यो उकालो छ कि त्यो ओह्रालो छ?
बा
लु।
हाल तलतिर।
अब चाहिँ सब लिएर आयो सब जितिगयो।
उताबाट त ओह्रालो छ क्या सोल्टी, उताबाट ओह्रालो छ, यताबाट उकालो छ।
हेर यसरी पनि हाल्ने
मान्छे यत्रो ब्याग लाग्यो।
दुईजना छ
ए उता उता बन्द, उता बन्द।
पछि फेरि गइहाल्यो भने चाहिँ आइहाल्छ नि सब। त्यो बाइक त त्यहीँ रोकिएछ, त्यो बाइक लग्नै सक्यो।
ओए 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 पछाडि हेर, पछाडि।
पछाडि खुट्टामाथि जाने
मान्छे हिँड्नु नदिनु नि ठिक हुन्छ क्या। मान्छेले रोड रोक्यो
मान्छे अघि।
नागरिकता देखा अरे।
त्यो गाडी यसरी पनि लाग्छ भने भन्नु
हाल हाल, एकै एकमा हाल रन्का।
रामपुरे यतिकै
अनि यसरी निस्किरहेको गाडीहरूलाई यार।
बाइक झन्डै हानेन।
त्यो दाइले फेरि लगेर त्यहीँ रोके होइन त, लगेर अगाडि आफै अड्किन्छ है।
अगाडि पल्टायो त्यो बाइक, अगाडि पल्टायो क्या।
ठुलो गाडी नि यो लाइनमा, यो लाइनमा।
अगाडि कार हाल्दैछ क्या।
है हो, तनावमा सबै झिकेर जान न हिर्काइदिने सबैलाई हतार भयो। म पहिला जाने, तँ पहिला जाने।
ए उताबाट आउन ओह्रालो छ के, यताबाट जान उकालो छ, चढ्दैन। उताबाट आउन धेर लाग्दैन।
यताबाट एउटा लेन खाली भएपछि उताबाट दिइहालिन्छ।
होइन, उताबाट आएछ आउनलाई रोकिन्न नि त गाडी त।
रोकिन्छ रोकिन्छ, तर यताबाट यहाँ ठाउँ भएपछि आएपछि राम्रो हुन्छ, उता ठाउँै छैन त त्यहाँ आएर के
त्यही भएर त यताको गाडी उताबाट नपठा।
ओ नजानु नजानु, अलि फस्छ के,
त्यसलाई जान दिइहाल्छ कि।
यसलाई एउटालाई रक्सी खुलाएर फकाउनु पर्यो एउटा ट्राफिक लाइटमा।
फस्छ के यो
के आयो चप्टार राखिदियो माटोमा त।
त्यो के गरेर बस्यो त्यहाँ?
यहाँ एउटा बाइकवाला बिचमा लगेर हाल्दैछ कि
होइन बिच त त्यो बाइक होइन।
कार जान्न भन्दा नि कस्तो।
ए कारवाला रहेछ यताबाट त्यहाँसम्म पठाइहाल्नु। यो माथिबाट पहिरो त झरे होइन, यहाँ
माथिबाट होइन रहेछ, तलबाट तानेर।
माथिबाट झरे भए त फेरि त्यहाँ लगेर रोक्नु पनि डर लाग्दो हुन्छ नि। यहाँ माथिबाट त यो नयाँ झऱ्यो भने डर।
झगडा गर्ता है साले हो क्या?
पुरै प्लास्टिक लगाएको जस्तो भयो।
ओए फोर व्हील हालो, फोर व्हील।
उता ट्याक्सी हाल्दैछ क्या बिचमा, ट्याक्सी हो कि कार थियो?
कहाँ हो के?
मान्छेहरू
दिदी तिजमा आएको बल्ल आइन्, दिदी तिज आएको बल्ल आइन्।
ओहो रमाइलो।
लाइट बस्नु पऱ्यो।
होइन होइन फस्छ, ढुक्क ढुक्क फस्छ क्या कार।
छिटो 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 छिटो।
ओ रामपुर रामपुर गयो गयो। अनि बसहरू गइरहेछ क्या। ओ अहिले त्यहाँ कट्दैन, अहिले कट्दैन त्यहाँ।
एकछिन एकछिन
इतनी गाड़ियां छोड़ दी गई, हमको रोक दिया, हर बार रोक दिया। जब टिकट आई थी हमारी गाड़ी निकल गई हो, रोक देते हैं बार बार।
जाने भए जान्छ।
नहीं जाएगा तो क्या करेगा अंकल जी?
तो बैक करा दीजिए, हम वापस चले जाएंगे ना।
कैसे उड़ा के बैक कराते क्या?
ये तो आपको व्यवस्था करनी है ना।
अरे इधर साइड नहीं है तो क्या करोगे, नाली में लेके डालोगे?
हम तो यहाँ आपके आश्रित आए हैं, नेपाल के आश्रित आए हैं
अरे अंकल जी एक बात मान लीजिए, सबके साथ हो जाएगा।
हम तो आपके आश्रित आए हैं ना। हम इंडिया से आए हैं तो आपके आश्रित आए हैं।
ए अंकल जी आप जाएंगे तो उधर से क्या करेंगे? एक बात ढंग से बैठे।
तो किया रोके? हाँ
अलिकति गरी मान्छे बिना कारण मेरो गाडी रोक्यो भने यो रोक्यो त्यो गाडी जानु।
अहिले चाहिँ यति मात्रै हालिदिउँ भयो साथीहरू, भिडियो पनि अलि लामै भयो। अर्को हामी चाहिँ निस्किएको यताउति भाग चाहिँ अर्को पार्टमा हालिदिउँ साथीहरू। हामी चाहिँ अहिले यो भिडियो एडिट गर्दा चाहिँ 12:30 बजेको छ साथीहरू। हामी चाहिँ 4 बजीदेखि जाममा परेको, 4 5 6 7 8 9 10 11 12 भएछ त, यत्रो घन्टा जाममा पऱ्यो। खाएको भनेको दुईवटा चाउचाउ र एउटा बिस्कुट खाइयो, सिँगै एक बोतल आउँदा धन्न झुम्सा रोकेर पानी भरिदिउँ, पानी खाइयो। अब यहीँ छ यी। अब अहिले चाहिँ यहाँ यसो सुन्दा चाहिँ ट्रक हाल्न नदिने, ट्रक फसेर भयो भन्ने कुरा गर्नुभयो। हेरौँ न, जान त पाइएला, तर अबेला भए पनि साथीहरू ल मेरो च्यानललाई ट्रकर सन्दीपलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। हस् त धन्यवाद हजुरहरूलाई।